आज 2080 साल चैत्र 30 गते, 80 सालको अन्तिम दिन, यो बुकी हाम्रो बुकी भ्रमणको आठौं दिन यहाँ रिगल के अरे दहबाट हामी अब हिँड्ने तयारीमा छौँ। यहाँबाट चाहिँ हामीहरू चौरी बुकीतिर जानेछौँ। हामीहरू आएको चाहिँ ऊ हिजो त्यो पारीको अग्लो धुरीको पल्लोपट्टिबाट आएको गमाली बुकीबाट हामी चाहिँ ऊ पारीको के अरे कोठीभिरसम्म पुगेर आएका हौँ। यो यतातिर देखिने चाहिँ रिगल डाँडा हो र तलको चाहिँ रिगल दह हो, सानो सानो दह छ। र आज हामीहरू जाने चाहिँ यो उकालो माथि चढेर हाम्रो चुमुरी बुकीतिर जानेछौँ। र साथीहरूले यहाँ प्याकिङ स्याकिङ गरेर जाने तयारी गर्दै हुनुहुन्छ। आज हामी बसेको गोठ पनि यही हो। अहिले हामीहरू यो पूर्वी रुकुम र बागलुङको सिमानामा पर्ने रिगदहमा छौँ र यो रिगदहकोमा अहिले यो बागलुङतिरका साथीहरूले थान बनाउनु भएको रहेछ, जुन एउटा मौलिकता झल्काउने खालको, यहाँ हाम्रो मगरहरूको मौलिकता झल्काउने खालको देखियो। बाहिर चाहिँ साइनबोर्ड यस्तो अलिकति त्यो यसको बारेमा लेखेको छ र भने भित्र चाहिँ मलाई यो थान बनाएको चाहिँ मन पर्यो, किनभने हाम्रो पक्का नेचुरल थान चाहिँ यस्तै यस्तै प्रकारको हुन्छ। जुन अहिले चाहिँ के अरे तिलाचुनको चाहिँ पक्का मन्दिर टाइपको बनाएको छ। यस्तो बनाएको भए एकदम दामी हुने हो। यो चाहिँ एउटा नमुना थान लाग्यो मलाई र यसको लागि म यो निसीतिर बागलुङतिरका कोटी साथीहरूलाई धन्यवाद साथै बधाई दिन मन लाग्यो। मलाई चाहिँ यो थान चाहिँ मन पर्यो। वरिपरि यसरी बनाएको छ, मजाले घेरेको छ। अनि यहाँ चाहिँ पूजा गरेर भेडा अथवा बोका के गर्छ पोल्ने ठाउँ, यहाँ चाहिँ पूजा गर्ने ठाउँ। यहाँ पूजा गरेर यो भेडाको सिङ पनि चढाएको रहेछ, निकै ठुलो भेडाको साँडेको काटेको रहेछ। उतातिर चाहिँ दह छ। यो चाहिँ थान, अनि परतिर चाहिँ अलिक सानो थान पनि बनाएको रहेछ, त्यो के को लागि बनाएको थाहा भएन। तर यो चाहिँ पक्का मौलिक प्रकारको लाग्यो मलाई। यस्तै हो हाम्रो यो थानहरू बनाउने हुने पहिलाको यस्तै देखिन्थ्यो, तर अहिले चाहिँ एउटा आधुनिकताको कारणले गर्दाखेरि धेरै थानहरू मन्दिर जस्तै हुँदै गइरहेको छ। पाती घाल्नेमा आइपुगेका छौँ। पक्का पाती घाल्ने देउरालीको पाती घाल्नेको एउटा नमुना चाहिँ यो हो। र यहाँ चाहिँ पहिलोपटक आउनेहरूले तिन फोनको नाचेर फुलपाती चढाएर र वर आशिष माग्ने चलन छ। त्यही अनुसार हामीले दुईजना भाइहरू यहाँ चाहिँ पहिलो पटक आएको कारणले गर्दा त्यही अनुसार हाम्रो भाइहरू नाचेर यहाँ वर र आशिष माग्दै हुनुहुन्छ। ओ सोफे सोफे स्याउन बे ओ त कुदिन मासे समय ल हो। दे दे नकिन हो त आएको हुचिन के उकिन ख्याम त बल्ल चरै छिन के कजमा त नचरै कि नि अहिले सोफन त मारे पुरी कि नि। ओ आएको आक्सम स्याइने आक्सम स्याइने ल दे छोरी दापानी जिनिङ लो जिनिङ जिङ उचेतेको चिन्चेते हो यो क ल टेक्नि जे दे आफ्नो त चरै छिन के तब त जुर तब त चरै छिन के हो त पाल चरै नि आजकल। ओ नेबुल लिसन के ओ तब जुर चा छिन के। ल भाइहरूले अब यहाँ आशीर्वाद माग्नु हो। यो चाहिँ हाम्रो के अरे मगरहरूको यो परम्परा चलन अनुसार पर्छ। पहिलो पटक आउँदाखेरि चाहिँ यस्तो गर्ने, यसरी नाचेर फुलपाती चढाएर आशीर्वाद वर माग्ने चलन छ। दुईजनाले यहाँ आफूले चिताएको पुगोस् भनेर नाचेर फुलपाती चढाएर यहाँ देउराली धुरी देउरालीसँग आशीर्वाद मागेका छन्।
अब फेरि
ता हो त ओली जाके बारे हो त अहिले बरे छिन्छ उन्ति त साझ भयो नो त नो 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 गो नो त गोपी रोज दाक्छ मुरु नो त कता पान्छ नो त गफत लाइछ चिनको।
गापुती चाहिँ खेपा।
किन अन्तिने कति काट्ने नि
ठिकैले नभने
आज रोजगार त बानी आऊ सफलता नि निन्यु सही भिर्दी भत्ता हत पाकिले निन्यु हाँ रोजगारी हत गाडेको अहिले निलिस नि।
रोजगार त
हो त क्याङ कौँ त ज्यासिन त भिर्दै भत्ता नताकि।
आजकल चाहिँ यो तलतिरको देखिने चाहिँ निसेल धर हो, माथि चाहिँ धरपाटन पर्छ। बुकी भ्रमणको आठौँ दिनमा पर्ने चुङ्री बुकीमा छौँ। चुङ्री बुकी जुन चाहिँ 4028-29 मिटर हाइटमा पर्छ। यहाँबाट चाहिँ सबैतिरको भ्यू एकदम राम्रो देखिन्छ, तर आज चाहिँ अनफोर्चुनेटली सबैतिर तुवालो लागेकोले गर्दाखेरि भ्यू त्यति क्लियर छैन। यतातिर हेऱ्यो भने पारीको चाहिँ लुङमेलको खायल बुकी हो, तक्सेरा त्यता पर्छ यो गाडीतिर। तल चाहिँ घुमिलबाङ दमचन पर्छ, यतातिर पुथा हिमालहरू पर्छ, तर अहिले केही देखेको छैन यो तुवालो लागेर। यतातिर र यहाँ चाहिँ एउटा के अरे राम्रो जलाखी रहेछ। यो भेडा गोठाला गाई गोठालाले बनाएको हुनुपर्छ। निकै राम्रो छ यो त। यस्तो ठाउँ ठाउँमा यस्तो निकै भेटियो। यो चाहिँ हाम्रो के अरे परम्परा भन्ने कि चलन भन्ने कि संस्कार संस्कृतिसँग सम्बन्धित छ। र यसको तलको चाहिँ देखिने यो भ्याली चाहिँ छैबाङ भन्छ तलको चाहिँ। अहिले हामीहरू यो चौरी मुनिको छैबाङ भन्नेमा बास बसेका छौँ र हाम्रा दुईजना साथीहरूले यहाँ खाजा खाँदै हुनुहुन्छ। दुईजना साथी चाहिँ पानी भर्न जानुभएको छ। पानी चाहिँ निकै टाढा रहेछ, 1 घन्टा भइसक्यो अझै आइपुग्नु भएको छैन। अरू ठाउँमा चाहिँ हामी धेरै जस्तो ठाउँमा चाहिँ के अरे गोठतिर बस्यौँ, तर यहाँ चाहिँ गोठ नरहेछ, त्यसैले हामी टेन्ट टाँगेर बसेका छौँ। हाम्रो टेन्ट चाहिँ यस्तो छ, भित्र चाहिँ वरिपरि दुईवटा कोठा छ, यतातिर एउटा अनि यतातिर एउटा। र आज राति चाहिँ हामी टेन्टमा बस्दैछौँ। गर्दाखेरि यो चाहिँ हाम्रो बुकी भ्रमणको सिजन 2 को अन्तिम रात हो। आज चाहिँ हामी 8 दिन भयौँ। भोलि 9औँ दिनमा चाहिँ हामीहरू घर पुग्दैछौँ। यहाँ चाहिँ भोलि गाउँ पुग्छौँ हामी। साथीहरू पानी लिनु गएको अझ आइपुगेको छैन, तलतिर गएको पानी नरहेछ यो ठाउँमा चाहिँ।
तर मुन्ने पनि
आज हामीहरू यो चुङ्री बुकीको मुनि छैबाङमा बास बसेका छौँ। यहाँ चाहिँ गोठहरू नभएकोले टेन्ट टाँगेर बसेका छौँ, त्यस कारण खाना चाहिँ बाहिर पकाउँदैछौँ।
छिमेकुरी ताकिन
र साथीहरूले यहाँ खाना बनाउने तयारी गर्दै हुनुहुन्छ। पानी चाहिँ एकदम टाढा रहेछ, झन्डै 1.5 घन्टामा दुईजना भाइहरू पानी लिएर आउनुभयो। र अहिले चाहिँ यहाँ भान्साको तयारी हुँदैछ। र यहाँ अलि हावा चलेको कारणले अलिक खाल्टोमा आएर पकाउँदैछौँ। र हाम्रो टेन्ट चाहिँ ऊ त्यहाँ छ।